गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार सङ्गीत सम्वादको यो नयाँ अंश लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु। नेपाली लोकदोहोरी क्षेत्रका दुई चर्चित गायिका शर्मिला पुन र कमला किरणलाई लिएर आज उहाँहरूसँग उहाँहरूको पछिल्लो तीज गीत र उहाँहरूको जीवन जगत र गीति सङ्ग्रहका विषयमा जोडिएर केही अन्तरङ्ग कुराकानी गर्नेछु र हाम्रो कुराकानीबाट यहाँहरूले भरपूर मनोरञ्जन प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
नमस्कार, म गायिका कमला किरण।
हजुर, आराम हुनुहुन्छ के अरे?
हजुर, रुगाखोकी त अलिअलि लगाइरहेको छ, अब दर्खाएर धेरै भन्न पनि भएन।
बहिनीलाई पनि कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद दाई। अनि यो एनटिभी प्लसको अति लोकप्रिय कार्यक्रम, अति राम्रो हाम्रो सुभाष दाईको यो झन्कार सङ्गीत सम्वाद कार्यक्रम हेरेर बसिराख्नु भएको सम्पूर्ण गीत सङ्गीतलाई माया गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु।
कहाँको पुन हो तपाईँ? कहाँ?
म चाहिँ खास रुकुमतिरको पुर्खेउली।
ए, रुकुमको पुन।
हजुर
बहिनीको पुर्खौली कता?
मेरो चाहिँ अर्घाखाँची।
घर अर्घाखाँची, माइती?
हजुर, माइत अर्घाखाँची, घर चाहिँ सुर्खेत।
ए, सुर्खेत।
हजुर।
ए, यताबाट उता ओल्लोबाट पल्लो पुगिएछ होइन?
हजुर, पल्लो छेउ। हजुर हजुर
अहिले यो तिजको अवसर पारेर तपाईँहरू दुईजनाले एउटा गीत निकाल्नु भएको छ नि,
हजुर
मैचलीले लाएको बिरुवा खाऊ मेरो आमा, मैचलीले लाएको बिरुवा भन्ने छ नि।
हजुर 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 हजुर।
आमाले त बिरुवा कसरी खाने हो? के हो कुरा यो गीतको?
यो चाहिँ जस्तो अब एउटा चेलीले होइन, अब उसले एउटा कुनै पनि फल रोप्छ नि, उसले फलाएर होइन, अब माइती घरमा जाँदा आमा यो मैले फलाएको फल होइन, आमा खानुहोस्,
ए भनेपछि बिरुवा खाऊ भनेको होइन, बिरुवाभित्रको फल फल खाऊ भनेको।
बिरुवाले फलाएको फल खाऊ भनेको। हजुर हजुर।
के लाग्छ पुन बहिनीलाई? तपाईँ त प्रत्यक्ष दोहोरी पनि प्रतिस्पर्धा गरेर आउनुभयो होइन?
हजुर।
के लाग्छ, यो कम्प्लिट छ यो गीत, मैचेलीले लाएको बिरुवा खाऊ मेरो आमा, मैचेलीले लाएको बिरुवा भन्ने?
मलाई चाहिँ यो टिपिकल नै अति राम्रो लाग्छ।
जस्तो कमला बहिनीले भन्नुभयो नि यो बिरुवा होइन फल खाने हो भनेर, तर यो गीतमा पुरा त्यो त आउँदैन, फल आउँछ के छ?
हजुर हजुर हजुर। हो। अब काँकरी टिप्छ होइन, अनि खाउन आफूले लाएको बिरुवा हुर्काएको होइन, सबै कुरा आफूले नै गरेको, खाउनुहोस् न खानुहोस् न आमा, मैले हुर्काएको बिरुवाको फल हो भन्न खोजेको होला सायद गीतले।
भनेपछि बिम्ब छ भन्नु पर्यो। यो कम्प्लिटली नसुनिए पनि, शब्द नसुनिए पनि कुरा चाहिँ बिरुवाको
छ। हजुर हजुर हजुर, महसुस गर्न अदृश्य रूपमा चाहिँ छ।
होइन, त्यसमा चाहिँ अगाडि छ, जस्तो काँकरी टिपेर आरीभरि साँधौला, खाउ मेरी आमा मै चेलीले लाएको बिरुवा।
बिरुवा।
काँकरी टिपेर, यो काँकरीको बिरुवा चाहिँ मैले लाएको हो, खाउ मेरी आमा। अब मैले दुःख गरेर अथवा जसो गरेर हुन्छ नि, गएर माइती घर गएर आफ्नो आमालाई, दाइलाई, भाउजूलाई, फुपूलाई, अब को कोलाई दिनुपर्ने एउटा
यो गाह्रै सुनाइदिनु न त दर्शकहरूलाई, गाह्रै सुनाइदिनु त ल यो गीत।
हुन्छ।
तपाईँहरू दुवैजनाले गाउनुहुन्छ होइन यो?
हुन्छ हुन्छ, हामी दुवैजनाले गाएको छ होइन, हामीले अब उहाँले पनि गाउनु भएको छ, हाम्रो शर्मिलाजीले, मैले पनि गाएको छु। सोही गीत हाम्रो एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो गीत सुनाउन पनि चाहन्छु। काँकरी टिपेर आरीभरि साधौला, काँकरी टिपेर आरीभरि साधौला, खाऊ मेरो बाबा मै चेलीले लाको बिरुवा, खाऊ मेरो बाबा मै चेलीले लाको बिरुवा।
अमिलो टिपेर आरीभरि साधौला, अमिलो टिपेर आरीभरि साधौला, खाऊ मेरी आमै मै छोरीले लाको बिरुवा, मेरी आमै मै चेलीले लाको बिरु।
मै चेलीले मै चेलीले लाको बिरुवा।
भनेपछि आमालाई र बाबालाई, माइतीलाई चाहिँ मैले लगाएको, मैले गरेको परिश्रमको मेहनत तिमी
एकछिन फेरि
हजुर हजुर।
चाहिँ खाऊ भन्। टोल छिमेकलाई त भनेको छैन यो, केही छ?
टोल छिमेक भन्दा पनि अब कस्तो हुन्छ भने यसमा अब बाबालाई भन्नु पर्यो, खाऊ मेरो बाबा मै छोरीले लाएको बिरुवा, खाऊ मेरी आमा मै छोरीले लाएको बिरुवा, खाऊ मेरा दाजै मै छोरीले लाएको बिरुवा, मेरो अनि अब फुपू हुन्छन्, दिदी हुन्छन्, यो गीतमा चाहिँ यति नै समेटेको छ।
ए भनेपछि माइतीलाई समेटिया छ।
हजुर, यसमा माइतीलाई नै समेटेको छ।
अहिले आएको छ नि मार्केटमा, बजारमा, कट्टुमा बुट्टा, चुरोट खाऊ, सलै ल्याऊ, मैले पोहोर छोरो पाएँ, अहिले छोरी पाएँ, अर्को वर्ष नाति नातिना पाउँछु, जेरीपुरी सुवारी बेच्छु, तेरो स्वास्नी ड्राइभरले लयो होइन, तेरो ऊ चाहिँ खलासी भयो, यस्तो उस्तो, बिचबिचमा फेरि सराप्ने, यसलाई मर्यो काट्यो टु पार्यो होइन, हरियो बाँसोमा चुइकायो, यस्तो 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 गीतहरू आइरहेछ नि। यो चेलीका वेदनाहरू गाउने, धर्म संस्कृति रीतिरिवाज परम्परालाई एकातिर छोडेर आएका यस्ता गीतहरू सुन्नु भएको छ तपाईँले?
सुनेकै छौँ।
कस्तो लाग्छ
अब कस्तो लाग्छ भन्दा पनि अब एउटा लोकगीत सङ्गीतलाई माया गर्ने मान्छेले लोकगीत सङ्गीतभित्र मैले यत्तिको गीत गाउँदाखेरि पच्छ है भनेर कलाकार आफैले सोच्नुपर्ने कुरा हो।
तपाईँलाई? के लाग्छ पुन्जी, के लाग्छ यसमा?
मलाई चाहिँ अब जुन क्षेत्रमा पनि अब राम्रो र नराम्रोको दुइटै पाटो हुन्छ होइन। अहिले जे होस् अहिले चाहिँ योभन्दा पहिले वर्षहरू भन्दा अहिले चाहिँ अहिलेको तिज गीतहरू भनौँ फेरि पुरा पहिले हाम्रा आमा अनि हजुरआमाहरूले गाउनुभएको थियो नि त्यही गीतलाई दोहोऱ्याएर कुनै न कुनै नयाँपन दिएर अहिले चाहिँ त्यस्तो, अहिले चाहिँ अलि पुरानै खालको गीतहरू आहा टिपिकल नै के त्यस्तो छ अहिले चाहिँ हजुर।
धेरै धेरै त्यस्तो आएको छ।
तर
कट्टुमा बुट्टा त टिपिकल होइन नि, हाम्रो आमाहरूले त गाउनु नि।
त्यो तर अहिले अलि थोरै आएको छ जस्तो लाग्छ मलाई पहिलेको वर्षहरूभन्दा यो वर्षमा चाहिँ। तर त्यस्तो खासै मलाई पनि त्यस्तो गीत सङ्गीत होइन, अब त्यस्तो चाहिँ गीतमा नहुन पर्ने हो जस्तो लाग्छ मेरो विचारमा।
कति कति खर्च हुँदो रहेछ यो? तपाईँहरू प्रोड्युसर हो यो गीतको, तपाईँहरूले निकालेको गीतको
हजुर हजुर,
प्रोड्युसर भन्दा पनि अब हामीले यो गीत चाहिँ धिताल फिल्म्स मार्फत बजारमा ल्याएका छौँ। अब ल हामी नै हो।
लगानीकर्ता को हो? धिताल फिल्म्स हो या तपाईँहरू हो?
हामी नै हो।
हजुर।
त्यही त, कति कति लगानी हुँदो रहेछ एउटा गीत निकाल्दा
अब लगानी त अब
1.5 लाखभन्दा बेसी नै भयो भिडियो सहित।
भिडियो सहित गर्दा?
हजुर, 1.5 लाख क्रस नै गरिसक्यो।
त्यति त हुन्छ। अब अहिलेको मिडिया छ अनि
भनेपछि शर्मिला पुन र कमल किरणको चाहिँ यो, कमला किरणको चाहिँ यो वर्ष चाहिँ 1.5 लाख सहित हो।
हजुर,
कहीँबाट उठ्ने छ केही उपाय त्यस्तो केही छ?
बेसी छैन त्यस्तो
त्यस्तो केही छैन। अब
त
कलाकारलाई त अब कहीँबाट उठ्ने भन्दा नि अब युट्युबमा भ्युवर्स अब गयो भने त्यही पनि त्यति धेरै आउँदैन। अब बाहिर पर्फर्मेन्सको लागि प्रोग्राममा गयौँ भनेपछि अब त्यहीबाट अलिकति प्लस पोइन्ट हुने हो क्यारे। अब त्योमा अब के भन्नु,
एउटा रहर पुरा गरियो।
एउटा सोखिन होइन, एउटा सोखिन।
रहर पुरा नै हो भनौँ।
अनि जो वर्षमा एउटा हामी अब लोक सङ्गीतलाई माया, हामी एउटा कलाकार भइसकेपछि वर्षमा एउटा तिज गीत चाहिँ गरौँ न भनेर चाहिँ गरेको यो गीत।
जस्तो शर्मिलाजीले भन्नुभयो नि यो रहर पुरा भनेर, कति महँगो हो यो तपाईँहरूको रहर?
हजुर, अब यस्तो हुँदो रहेछ, यो सबै गीत सङ्गीतमा एकचोटि भिजिसकेको मान्छेलाई थाहा हुन्छ होइन।
कस्तो हुँदो रहेछ?
हामीहरू जुनसुकै जहाँ बसे पनि योदेखि टाढा बस्न नसकिँदो रहेछ कि एकछिन भिज्यो भने मनमा यो महँगो त के हो र, आफ्नो गीत सङ्गीत यति प्रेम के, गीत सङ्गीतप्रतिको प्रेम जे होस् हामीलाई कहीँबाट नआए पनि हामीले चाहिँ अब गर्नुपर्छ गीत। अब हामीले गीत सङ्गीत होइन टिपिकल छ त्यही पनि हाम्रो योचोटि अनि बचाउन पर्छ होइन। हामीले यस्तो गीत लिएर अब यो भन्नुभयो नि कट्टुमा बुट्टा भएको के के त्यस्तो गीतहरूलाई भन्दा होइन हाम्रो गीतले धेरै बजार लियोस् मार्केट, यस्तो गीतहरू सबैले जनालाई यस्तो राम्रो हो भनेर सही देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि मैचेलीले लाएको बिरुवा भन्ने गीत चाहिँ लोकप्रिय भइदियोस्, अरूले उ गरियोस्, 1.5 लाख रुपियाँ खर्च भएकोमा कुनै होइन दुःख छैन,
हजुर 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 हजुर, यस्तै प्रकार। हजुर, यस्तै प्रकारको गीतहरूले जस मार्केट ल्याइदियोस्, सबैजना मिलेर सुन्न सकियोस्।
मार्केट चाहिँ लियोस् भनेको एउटा सकारात्मक सन्देश टाइपको, तर पैसा डुबे पनि केही चिन्ता दुःख छैन,
हजुर हजुर,
एउटा कुरा यस्तो हो, हाम्रो मात्रै गीतले ल्याओस् भन्न
के छ?
अँ अँ अँ
खोजेको होइन कि टिपिकल कुराहरू अब लोक सङ्गीतमा, लोक सङ्गीत भनेको के हो त आखिरी होइन, अब त्यो चिजहरू बाहिर आओस् के, लोक सङ्गीतभित्र हुने चिजहरू बाहिर आओस्।
त्यही त।
अब हाम्रो दर्शक श्रोता गाउँतिर अब बाबा आमा दाजुभाइ दिदीबहिनीले ओहो यस्तो गीत पो सुन्नुपर्छ भनेर हामीले मात्रै नभएर सम्पूर्ण हाम्रो कलाकार हुनुहुन्छ नि, उहाँहरूले पनि त्यस्तै ल्याउनुहोस् भन्न चाहन्छु।
त्यही त, अहिले चर्चामा आउनुको लागि होइन, चाहे राम्रोसँग होस् चाहे नराम्रोसँग होस्, चर्चामा आयो पुग्यो के, त्यस्तो छ नि त अहिले बजारमा त्यस्तो प्रकारले गइरह।
त्यसरी चाहिँ नआओस्, बरु आफ्नो लगानीले चाहिँ नेपाली सङ्गीत र संस्कृति चाहिँ धनी भओस् भन्ने तपाईँहरूको मनसाय रह्यो
त्यसरी चाहिँ नआओस्, होस्, बचाइराख, त्यही त हो।
हजुर।
हैन?
हजुर,
यो कतिौँ गीत सङ्ग्रह हो?
यो चाहिँ मेरो चाहिँ अब मैले तिज गीत गाएको 3वटा।
तीनवटा। हजुर,
हजुर, उहाँको चाहिँ
मेरो त तिजको फर्स्ट नै हो।
फर्स्ट।
फर्स्ट नै होला।
हजुर, तिजको चाहिँ फर्स्ट हो, नयाँ नै भनौँ, नयाँ नै भनौँ।
भनेपछि हजुर नयाँ शहीद रहेछ यसमा। गीत सङ्गीतका माध्यमबाट नेपाली सङ्गीतको क्षेत्रलाई उर्वर बनाउनका निमित्त यहाँहरूले हरितालिका तीजको अवसर पारेर जुन गीत प्रकाशन गर्नुभएको छ, मै चेलीले लाएको बिरुवा, यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद।
हजुर,
धन्यवाद।
धन्यवाद दाइ।
कार्यक्रम यो झन्कार सङ्गीत सम्वाद लगायत हजुरलाई पनि यहाँसम्म बोलाएर होइन, अब हामीले आफ्नो गीतको बारेमा नि दुई चार शब्द बोल्न पायौँ, त्यसको लागि पनि धेरै नै खुसी छौँ र हजुर लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
दुईटाले अब सँगै एकैचोटि गाउनु न त, एक लाइनलाई के छ पुन्जी?
हुन्छ काम न त।
कागती टिपेर आरीभरि साधौला, कागती टिपेर आरीभरि साधौला, खाऊ मेरो दाजै मै चेलीले लाको बिरुवा, खाऊ मेरो दाजै मै चेलीले लाको बिरुवा, खाऊ मेरो दाजै मै चेलीले लाको बिरुवा, मै चेलीले लाको बिरुवा, मै चेलीले लाको बिरुवा,
मै चेलीले लाको बिरुवा।
Thank you, thank you. यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रमको तर्फबाट उपहार तीजको बेला।
धन्यवाद, धन्यवाद दाइ, हजुरलाई नि लगायत सम्पूर्ण झन्कार सङ्गीत सम्वाद युनिटलाई पनि फेरि पुनः
Thank you, thank you. यो बहिनीलाई, शर्मिला बहिनीलाई
धन्यवाद दाइ।
धन्यवाद।
यस बखाने चियाको चुस्कीसँगै तपाईँहरूको जुन गीत सङ्गीतमा तपाईँको जुन लगाव र लगानी छ, यसको ऊर्जा जुन जाँगर जोस छ, यो सधैँ कायम रहिरहोस्। नेपाली सङ्गीतका माध्यमबाट समाजमा एउटा सकारात्मक सन्देश जानुपर्छ भन्ने तपाईँको जुन मनसाय छ तपाईँहरूको, त्यो मनसायले चाहिँ एक दिन मूर्त रूप पाओस् र तपाईँहरू दुईजनाको संयुक्त गीति सङ्ग्रह यो वर्ष निस्केको यो मैचेलीले लाएको बिरुवा चाहिँ सफल रहोस्। तपाईँहरूलाई तीजको पनि शुभकामना।
धन्यवाद।
धन्यवाद दाइ।
Thank you. सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जना। लोकदोहोरी गायिका शर्मिला पुन र कमला किरण ज्यूसँगको आजको संवाद यति नै। भोलि यहाँहरूको टेलिभिजनमा फेरि उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।